जेनजी साथीहरूलाई आतंककारी भन्दै पुराना दलका युवा भनिएका नेताहरू जहाँसुकै भेटे पनि ठोक्ने भन्दै आइरहेका छन्। जाहेरी दिने, पक्राउ गर्ने मात्र होइन, टिमै बनाएर जहाँसुकै जेनजीहरूलाई आक्रमण गर्ने भनेर खुलेआम चुनौती दिइरहेका छन्। यस्तो अवस्थामा ती पुराना दलका नेताहरूले जेनजी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ, तत्कालै अस्पतालको बेडबाटै पक्राउ गर्नुपर्छ भनिरहेका छन् र सुशीला कार्कीज्यूले पनि जेनजी साथीहरूलाई नै पहिला पक्राउ गर्नुपर्छ भनिरहनु भएको छ। गृह मन्त्रालयले पनि पक्राउ गर्नका लागि फोटो भिडियोहरू पठाउनुहोस् भनेर भनिरहेको छ। फोटो भिडियोमा सबै अस्पतालमा देखिएका साथीहरू हुनुहुन्छ, फोटो भिडियोमा सुशीला कार्कीज्यू पनि हुनुहुन्छ। अब यी जेनजी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ भनेर पुराना पार्टीका युवा भनेका नेताहरूले धम्की दिनु र सुशीला कार्कीज्यूले पनि र अहिलेको गृहमन्त्रीले पनि पक्राउ गर्नुपर्छ भनेर भन्नुको अर्थ जेनजी साथीहरूले बुझ्नु भएको छ। मैले त्यसैले भनेको पहिला पक्राउ गर्ने हो भने सुशीला कार्कीज्यूलाई पक्राउ गर्नुपर्छ, जेनजी साथीहरूलाई होइन। अस्पतालमा जो अलिकति बाँचेर जोगिएर मात्रै मर्न मुखबाट जोगिनुभएका साथीहरूलाई पक्राउ गर्छु भन्दै हुनुहुन्छ अनि सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ किन नभन्ने? फोटो भिडियोमा उहाँ पनि देख्नु भएको छ। यसैले पुराना पार्टीका ती जल्लादहरू भन्छु म, जसले यत्रो 17,000को ज्यान लिए, त्यसका सहयोगी बने ओली देउबा प्रचण्ड, यी सबैका सहयोगीहरू, भ्रातृ सङ्गठनका मान्छेहरू, यिनीहरूले आक्रमण गर्ने, आतंकवादी भन्ने, चुनौती दिने र पक्राउ गर्नुपर्छ भनेर भन्ने र सुशीला कार्कीले पनि पहिला जेनजी साथीहरूलाई फोटो भिडियो पठाऊ भनेर गृहमन्त्रीले पनि हामी कारवाही गर्छौँ भनेर भन्ने अनि ती पुरानालाई चाहिँ पहिला पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने काम छोड्ने हो भने पुराना दल र सुशीला कार्की यी अहिलेका गृहमन्त्री एउटै हो। जेनजी साथीहरू कति पनि नझुकिनु होला। मलाई कतिपयले कुरा नबुझेर गाली गरिरहनु भएको छ, यस्तो कदापि हुन सक्दैन। तपाईँलाई जसले यसरी पक्राउ गर्ने, यो गर्ने, मुद्दा चलाउने भन्छन्, तपाईँहरूले आफ्नो ठानेकोले तपाईँहरूलाई धोका दिइसके। म सहयोग गर्छु, हाम्रो टिमले सहयोग गर्छ, स्वतन्त्र कानुन व्यवसायीहरूको टिमले सहयोग गर्छ। नडराउनु होला। तपाईँहरूलाई पक्राउ गर्ने हो भने यो माग उठाउनै पर्छ, पहिला सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ। मेरो भनाइ यो थियो। कृपया विनम्रतापूर्वक बुझिदिनुहोस्, नबुझे फेरि तपाईँहरूले धोका पाउनुहुन्छ। साँचो अब यो जेनजी पुस्ताको मात्रै आन्दोलन र माग रहेन, जेनजीका बुवा आमाको पनि भयो, जेनजीका छोराछोरीको पनि भयो। 28 वर्षकाको कतिपयको छोराछोरी भइसकेका छन्। अब यसरी जेनजी साथीहरूलाई नै अप्ठ्यारो पार्ने र पुराना दलहरूलाई नै सहयोग गर्ने काम यी गृहमन्त्री र प्रधानमन्त्रीले किन गरिरहेका छन्, प्रश्न बताइदिन्छु। किनकि प्रधानमन्त्री स्वयंमा नेपाली कङ्ग्रेसको कार्यकर्ता, नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर नेपाली कङ्ग्रेसको भ्रातृ सङ्गठन, वकिलहरूको भ्रातृ सङ्गठनको उहाँ कार्यकर्ता भएर त्यही कोटाबाट उहाँ न्यायाधीश पनि नियुक्त हुनुभयो र त्यही भ्रातृ सङ्गठनबाट पार्टीगत रूपमा भएको बारको चुनावमा जित्नु पनि भएको। त्यसै गरी अहिलेको गृहमन्त्री उहाँ कम्युनिस्टहरूको पार्टी सङ्गठन पिएलए, पिपिएलए, आरपिएलए यस्तै के भन्थ्यो, आरपिएलए त माओवादीहरूको होला, खुलेआम त्यसको कार्यकर्ता हुनुहुन्थ्यो। म थिएँ जो कुनै पनि पार्टीको सङ्गठनको भ्रातृ सङ्गठनमा रहेर वकिलको पत्रकारको सङ्गठनमा बसेर काम गरिनँ। मैले भन्न खोजेको के हो भने पार्टीकै पुराना पार्टीहरूको कार्यकर्ताको उहाँहरूको पृष्ठभूमि भएको हुनाले, पार्टीकै कङ्ग्रेसकै राष्ट्रपति भएको हुनाले एमाले कङ्ग्रेस लगायत माओवादीलाई सहयोग गर्ने काम उहाँहरूले गर्नुभयो। यसमा सचेत हुनुपर्छ।